जोड्दैछौँ। रेडी हुनुहुन्छ सबैजना? प्रश्नोत्तर तरिकाले जानेछु, सबैजनाले त्यसको आन्सर कमेन्ट गर्नुहोला अनि तपाईँले लाउनु भएको आन्सर के हो त कमेन्ट गर्नुहोला है त। मैले प्राइभेटली कमेन्ट राखेँ है, हुन्छ, कमेन्ट चाहिँ प्राइभेट राखेँ, ओके, होस्ट र कोस्टलाई राखेँ, किनभने साथीले यस्तो टाइप गर्यो मैले के टाइप गर्ने हो भन्ने हुन्छ कि कन्फ्युज हुन्छ है। तपाईँले मजाले टाइप गर्नुहोस्, एन्सर मिलाउनुहोस् अनि एन्सर मिल्यो कि मिलेन भनेर चेक गर्नुहोस्, भयो। त्योभन्दा धेरै जानिरहनु परेन होइन, अरू साथीहरूको एन्सर हेरिरहनु परेन। ल पहिलो प्रश्न आजको नमुना सेटको पहिलो प्रश्न रहेको छ, सूर्यबाट नजिकबाट टाढा रहेका, कि सूर्यकोबाट चाहिँ नजिकबाट टाढा, नजिकदेखि टाढा गइरहेका ग्रहहरूको क्रम कुन सही छ भन्ने प्रश्न रहेको छ। यसको अप्सन कमा शुक्र, बुध, पृथ्वी, मङ्गल, खमा बुध, पृथ्वी, मङ्गल र बृहस्पति, शुक्र, गमा शुक्र, पृथ्वी, मङ्गल र बृहस्पति, घमा बृहस्पति, मङ्गल, पृथ्वी, शुक्र। अब यसको सही अप्सन कुन होला त? ल क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 1। ल धेरै साथीहरूले ग भन्नुभएको छ, केही साथीहरूले ए पनि भन्नुभएको छ होइन, क ख ग धेरै डिफ्रेन्ट डिफ्रेन्ट आन्सर आएको छ यसको आन्सर। ल कन्फर्म कुन होला त साथीहरू भन्नुहोस् त? ल कन्फर्म कुन होला त? सी कन्फर्म भन्नुभएको छ। सबैभन्दा नजिकको ग्रह कुन हो त? सूर्यबाट है, सूर्यबाट हो, पृथ्वीबाट होइन फेरि। ल यसको सही अप्सन ग, हेर्नुहोस् त, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, ग। ग हो सर, तर मेरो बिग्रियो भन्नुपर्छ, अब बिगार्नु भएन है। यसको आन्सर चाहिँ ग, शुक्र, पृथ्वी, मङ्गल र बृहस्पति। यो चाहिँ क्रम नजिकबाट, सूर्यबाट नजिकमा रहेका, नजिकबाट टाढासम्म रहेका चाहिँ ग्रहहरूको क्रम सही छ। क्वेसन नम्बर 2 को प्रश्न, सबैभन्दा सानो साथै कङ्गारूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अब यो त सबैले मिलाउनु भयो होला। सबैभन्दा सानो साथै कङ्गारूको महादेश भनेर कुन देशलाई चिनिन्छ? कुन देश अथवा कुन महादेश, एक देश एक महादेश पनि भनिन्छ होइन। ल क्वेसन नम्बर 2 को आन्सर युरोप, अन्टार्क्टिका, अस्ट्रेलिया, दक्षिण अमेरिका। क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरूले। क्वेसन नम्बर 2। ल सबैजनाले मिलाउनु भएको छ। एक नम्बरको भनिदिनु न सर भन्नु भनेको छु त, एक नम्बरको सी हो भनेर भनिदिइसक्यो अघि नै। ल यसको सही अप्सन पनि सी नै हो है, अस्ट्रेलिया। सबैभन्दा सानो साथै कङ्गारूको महादेश भनेर होइन, अनि एक देश एक महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ। यसको सही अप्सन ग। क्वेसन नम्बर 3 को प्रश्न, देशान्तर रेखालाई केमा मापन गरिन्छ भन्ने प्रश्न छ साथीहरू। देशान्तर रेखालाई केमा मापन गरिन्छ? सेकेन्डमा, मिनेटमा, डिग्रीमा, माथिका सबै। देशान्तर रेखालाई केमा मापन गरिन्छ? सेकेन्ड, मिनेट, डिग्री अथवा माथिका सबै। यो देशान्तर, अक्षांश, भूमध्य रेखा यिनीहरू सम्बन्धी एउटा प्रश्न लगभग कम्पलसरी सोधिरहेको हुन्छ आयोगले, एउटा प्रश्न लगभग सोधिरहेको हुन्छ है साथीहरू। सो हेर्नुपर्छ, महत्त्वपूर्ण छ। क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नुभएको छ साथीहरूले। ल यसको सही अप्सन चाहिँ कमेन्ट गर्नुहोस् है सबैजनाले। माथिका सबै 100% भन्नुभएको छ एकदमै। अब सेकेन्डमा, मिनटमा, डिग्री होइन, अब डिग्री सबैभन्दा ठुलो भयो, त्यसपछि चाहिँ तपाईँको मिनटमा अनि सेकेन्डमा यसो चेन्ज गर्ने कुराहरू छ। अब कति मिनट, कति डिग्री, कति सेकेन्ड भन्ने हुन्छ। यो सबै यो चाहिँ एकैमा चाहिँ मापन गर्न सकिन्छ। ल क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को प्रश्न यसो बुझ्नु होला राम्रोसँग। निम्न भनाइहरूलाई अध्ययन गर्नुहोस् भनेको छ, सही विकल्प छनौट गर्ने है, सही विकल्पहरू छनौट गर्ने हो। 1 र 2 छ, 1 र 2 मध्ये अब तल चाहिँ प्रश्नमा भनेको छ 1 र 2, 1 ठिक 2 बेठिक, खमा भनेको छ 1 र 2 दुवै बेठिक, गमा भनेको छ 2 ठिक 1 बेठिक, घले भनेको छ 1 र 2 दुवै ठिक भनेको छ। अब एकमा के भनेको छ भने लुम्बिनी प्रदेशमा 12 जिल्ला रहेका छन् र यसको कुल क्षेत्रफल चाहिँ 22,288 वर्ग किलोमिटर छ भनेको छ।
अनि क्वेसन नम्बर 2 मा क्षेत्रफलको हिसाबले सुदूरपश्चिमको सबैभन्दा सानो जिल्ला बझाङ हो भनेको छ। ए आज खरेमा आएको हो, आज खरिदारमा आएको प्रश्न भन्नुभयो। कता कता देखे जस्तो लाग्थ्यो अनि प्रश्न पनि त्यही राखिदिएको। यसरी चाहिँ विभिन्न सोसियल मिडियामा आएका प्रश्नहरू भनौँ न, अब शिक्षक सेवा आयोग, लोक सेवा आयोगले यताउता सोधिरहेका प्रश्नहरू यसो हेरिराख्नुपर्छ जे के त्यही क्वेसनहरू चाहिँ आयोगले पनि यसो दोहोऱ्याइदिएको हुन्छ कि। यसको सही अप्सन चाहिँ कुन होला त? दुवै ठिक हो, क ख ग घ हो। एक ठिक दुई बेठिक, एक ठिक दुई बेठिक है। 12 जिल्ला अनि यसको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर, यो एकदमै ठिक छ है। अनि क्षेत्रफलको हिसाबले सुदूरपश्चिमको सबैभन्दा सानो जिल्ला बझाङ हो त? होइन है। कुन होला भन्नुहोस् त, सबैभन्दा सानो कुन हो? सानो जिल्ला कुन हो? डोटी हो र बैतडी होला, बैतडी, बैतडी होला। अनि सबैभन्दा ठुलो जिल्ला कुन हो भन्नुहोस् त? सबैभन्दा ठुलो जिल्ला कुन हो? बझाङ रहेछ यहाँ त, के भनिदियो? सुदूरपश्चिमको है, सुदूरपश्चिम सानो जिल्ला भनेको। त्यसैले यसको सही अप्सन चाहिँ क, यसको करेक्ट एन्सर है। एक क नम्बर करेक्ट छ, एक ठिक दुई बेठिक। एक नम्बरको ठिक भनेको छ, दुई नम्बरको बेठिक भनेको छ। ल क्वेसन नम्बर हामी जानेछौँ 5, तराईको ठुलो कैलाली है। क्वेसन नम्बर 5, 2100 देखि 3300 मिटरसम्मको उचाइमा पाउने हावापानीलाई के भनिन्छ? उष्ण मनसुनी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेखाली। क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गर्नुहोला साथीहरू। ल यसको सही अप्सन साथीहरूले ए पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ। हेर्नुहोस् त 3300 सम्म छ, त्योभन्दा माथि त अब तपाईँको सगरमाथाको उचाइसम्म जाने भयो होइन, 3301 देखि 8848सम्म। त्यसो भए यसको चाहिँ के होला त? न्यानो, ठन्डा, लेकाली कुन होला त? धेरैजना साथीहरूले ठन्डा समशीतोष्ण भन्नुभएको छ। एकदमै यसको सही अप्सन ठन्डा समशीतोष्ण नै हो है त। ठन्डा समशीतोष्ण ग है त, उष्ण त नहुने भयो गर्मी ठाउँमा। ल सर मेरो मात्र हो कि भोइस नै आएको छैन भन्नुभएको छ। तपाईँको भोइस आउँदै आउँदैन यता, तपाईँको भोइस आउँदै आउँदैन, मेरो भोइस चाहिँ सुनिरहनु भएको छ होला, भोइस त आउनु पर्ने हो त। ल क्वेसन नम्बर 6 को प्रश्न, किराँतको धर्मग्रन्थ के हो? बाइबल, मन्दुम, कुरान, यो वचनामृत। यो सम्बन्धी पनि यो धर्मग्रन्थ धर्म सम्बन्धी एउटा प्रश्न लगभग सोधिरहेको हुन्छ है प्राविमा। प्राविमा धर्म सम्बन्धी एउटा प्रश्न लगभग सोधिरहेकै हुन्छ, आयोगमा एक न एक पटक सोधिरहेको छ। धर्मग्रन्थ विभिन्न किसिमका यो वेदहरू सम्बन्धी होइन, आज सङ्गीतसँग सम्बन्धित भएको वेद कुन हो भनेर आएको थियो होइन हरिधर्म। धर्मग्रन्थ सम्बन्धी धर्म सम्बन्धी चाहिँ एउटा प्रश्न अनिवार्य सोधिरहेको हुन्छ आयोगमा। ल यसको सही अप्सन किराँतको धर्मग्रन्थ कुन हो त? मन्धुम है, यहाँ मन्धुम अथवा मुन्धुम भएर छ, मन्धुम मन्धुम मुन्धुम भन्नु छ। यसको सही अप्सन उत्तर ख। अनि यो बाइबल कसको हो? बाइबल कसको साथीहरू? ल यसको सही अप्सन ख भयो। बाइबल कसको हो? सङ्गीतको सामवेद, सा रे ग म प ध नि सा, सा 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 सामवेद होइन, सा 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 सामवेद भनेर के सङ्गीतको सुरुवात भनेको सा रे ग म प ध नि सा हो नि त होइन। त्यसैले सा सामवेद सा सङ्गीतबाट सुरु भएको भनेर बुझ्ने है त। अब यो बाइबलको क्रिस्चियन भयो। अनि कुरानको कसको हो? कुरान कसको धर्मग्रन्थ हो त?
कुरान चाहिँ मुस्लिमहरूको है त, इस्लाम धर्मको चाहिँ कुरान हो। ल, यसको सही अप्सन के भयो त? मन्दुम है। क्वेसन नम्बर 7 मा जानेछौँ हामी। क्वेसन नम्बर 7 मा लोप उन्मुखमा तलका मध्ये कुन पर्दैन, कुन जाति पर्दैन भन्नु खोज्छ है त। लोप उन्मुख जातिहरू छन् नि, त्यो अन्तर्गत चाहिँ तलका मध्ये कुन पर्दैन? कुसुन्डा, राउटे, सुरेल, लोहमी, कुन पर्दैन? क ख ग घ। क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नु होला साथीहरू है त सबैजनाले। मेरो कुराले हाँसु कि भकु भन्ने होइन, मेरो कुराले हाँसु कि भकु। लोपोन्मुख तलका मध्ये कुन पर्दैन भनेको छ? कुसुन्डा, राउटे, सुरेल र लोहमी होइन। यसको सही अप्सन के भयो त? डी आन्सर भयो, लोहमी भन्ने चाहिँ के हो त? लोपोन्मुख जाति अन्तर्गत नपर्ने हो लोहमी है, अरू चाहिँ पर्छन्। अनि क्वेसन नम्बर 8 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। यो प्रश्न नि सोधेको प्रश्न हो, म्याक्सिमम सोधिरहने हो, किनभने लगभग अन्तिम अन्तिममा पनि छ, यति बेला नसोध्ला पनि। 80 81 81 82 सम्म यो अन्तिम भनेको चाहिँ 15 योजनाको अन्तिम भनेको 81 82 मा हो होइन। अनि साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ? 15 वर्षभन्दा माथि, 85, 88, 90, 92। कुन होला त साथीहरू? यसो कमेन्ट गर्नुहोस् ल फटाफट है, फटाफट कमेन्ट गर्नु होला। ल 92 मा लगाएको सर भन्नुभएको छ, यसको सही अप्सन चाहिँ 90%, 90% सी। क्वेसन नम्बर 9 को प्रश्न। क्वेसन नम्बर 9 मा नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिले भएको? क्वेसन नम्बर 9। क्वेसन नम्बर 9, नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिले भएको? 2026 साल, 2027 साल, 2028 साल, 2032। कार्यक्रम बजेटको सुरुवात 2008बाट होइन। कार्यक्रम बजेटको सुरुवात चाहिँ कहिलेबाट भयो? ल यसको सही अप्सन चाहिँ 2026 होइन र साथीहरू, अस्ति पढेको 2026 है, यो 26-27 हो सर। तपाईँले कुन चाहिँ सही मान्नुभयो भन्नुभयो, 26 हुन्छ है। त्यो आर्थिक वर्ष 26-27 भने पनि अनि बजेटको सुरुवात गर्ने वर्ष भनेको चाहिँ 26, यस्तो हुन्छ नि त। 26-27 भनेपछि 26 चलिरहेको, 27 को त केही महिना मात्र हो नि त होइन। जस्तै अहिले 80-81 भने जस्तै अहिले त यो आर्थिक वर्ष 80-81 हो, 81 को त कति 3टा महिना त जान्छ त होइन। विशेष गरी चाहिँ तपाईँको कहाँ हुन्छ, 80मा नै बढी हुन्छ नि त। 80 वर्षको नि तपाईँको 80-81 जाने भयो आर्थिक वर्ष, त्यसको चाहिँ स्पेसल्ली अगाडिकै हुन्छ भनेर बुझ्नु होला है। यस्तो अवस्थामा कन्फ्युजन भयो भने अगाडिकै हुन्छ भनेर सम्झिनु होला। 26-27 आर्थिक वर्ष भन्यो भने 26-27 हो होइन। कुन वर्षमा भन्यो भने 26 वर्षमा, 2026मा। ल क्वेसन नम्बर 10 को प्रश्न, क्वेसन नम्बर 10 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। पातलोपनालाई कुन एकाइमा नापिन्छ? यो माइक्रोन हो है, यो माइक्रोन, कोलम, युनिट, प्रतिशत। माइक्रोन हो, यहाँनिर क्रो है, यहाँनिर क्रोन भन्ने माइक्रोन। ल बी लाए सर मैले त भन्नुभयो, बी किन लाउनु भयो त नि? ल फेसबुकमा जोडिनु भएको छ कि साथीहरू? फेसबुकमा जोडिनु भएको साथीहरू यसो लाइभलाई पनि सेयर गरिदिनु होला। ल यसको सही अप्सन चाहिँ कुन होला सर भन्नुभएको छ। यसको सही अप्सन चाहिँ क हो, क क हो है, यसको सही अप्सन क रहेको छ। नेपालमा कति माइक्रोन भन्दा बढीका चाहिँ यो प्लास्टिकहरू चाहिँ उ गरेको छ भन्नुहोस् त, वञ्चित लगाएको छ? 40 है, 40 40 40 40 40, ल ठिक छ, 40। ल यसको सही अप्सन माइक्रोन है, पातलोपनालाई माइक्रोन। क्वेसन नम्बर 11, चराहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? Ornithology, anatomy, chronology, genetics. Question number 11. Okay, यसको ओरिएन्टियोलोजी भन्नुभएको छ, केही साथीले क भन्नुभएको छ, केही साथीले एन्टोमोलोजी भनेको छ। एन्ट भनेको चाहिँ इन्सेक्ट अथवा किराहरू सम्बन्धी होइन। यहाँनिर तपाईँ यसको करेक्ट एन्सर कुन हो त? ए लगाए म त सर भन्नुभयो, एकदमै यसको सही अप्सन ए नै हो है, ओरिएन्टियोलोजी। ठिक छ। ल अर्को प्रश्न है, क्वेसन नम्बर 12 को प्रश्न, सार्क सचिवालय कार्यालय सञ्चालनको भाषा कुन रहेको छ? सार्कको कार्यालय सञ्चालन भाषा, सार्क सचिवालयमा कार्यालय सञ्चालन भाषा कुन रहेको छ? सार्कको सचिवालय नेपालमा छ होइन, चाहिँ युएनका इफ हो होइन, अङ्ग्रेजी र फ्रेन्च हो, युएन हो। यो संयुक्त राष्ट्रसङ्घको कार्यालय भाषा भनेको चाहिँ के हो त? अङ्ग्रेजी र फ्रेन्च हो भने सार्क सचिवालयको चाहिँ कार्यालय सञ्चालनको रूपमा प्रयोग गरिने भाषा कुन हो त? हिन्दी, बङ्गाली, अङ्ग्रेजी, तोकेको छैन। ल यसको सही अप्सन चाहिँ कुन रहेको छ त? अङ्ग्रेजी रहेको छ साथीहरू है त। सही अप्सन अङ्ग्रेजी यसको करेक्ट अप्सन रहेको छ। क्वेसन नम्बर हामी नेक्स्टमा जानेछौँ। क्वेसन नम्बर 12 को प्रश्न, हाल बिमस्टेकका कति राष्ट्र रहेका छन्? बिमस्टेक बङ्गलादेशमा यसको सचिवालय छ होइन, बङ्गलादेशमा यसको सचिवालय छ। कतिवटा राष्ट्रहरू छन् त? सार्क राष्ट्रका कति, आसियानका कति? सार्क राष्ट्र र आसियानलाई जोड्ने एउटा पुल ब्रिजको रूपमा बिमस्टेकलाई चिनिन्छ होइन। जम्मा राष्ट्र चाहिँ 7वटा छन् है, धेरैले मिलाउनु भएको छ 7वटा, 8वटा होइन है, 7वटा हो। 8वटा कसको त? सार्कका। सार्कका राष्ट्रहरू चाहिँ सदस्य राष्ट्र भनेका चाहिँ सार्क राष्ट्रका चाहिँ 8वटा छन्। पहिला 7 थियो, अफगानिस्तान थपियो होइन, 8वटा छन् भने यसका चाहिँ कतिवटा छन् त? 7वटा छन् बिमस्टेकका। यसका चाहिँ 5वटा सार्क राष्ट्र, सार्कका राष्ट्रहरू छन् 5वटा भने दुईटा चाहिँ के का छन् त? आसियान राष्ट्रहरू छन्। ठिक छ, दुईटा चाहिँ आसियान छन्। आसियानमा कुन कुन हुन् भन्नुहोस् त ल, आसियानका कुन कुन हुन्? आसियानका कुन कुन हुन्? थाई र थाई के थाई, थाबाट थाइल्यान्ड, थाइल्यान्ड र म्यानमार अथवा बर्मा, म्यानमार है, म्यानमार। सार्कका नेपाल, बङ्गलादेश, भुटान, भारत भयो। अनि अर्को के भन्नुहोस् त, अर्को के? ल बिस्ट, बिस्ट भनेर सम्झिने भारतका चाहिँ के अरे सार्कका चाहिँ बिस्ट, संस्थापक राष्ट्र चाहिँ बिस्ट है, संस्थापक राष्ट्र बिस्ट। भारतको 14औं राष्ट्रपति को हुन्? 14औं राष्ट्रपति को हुन्? यो गत वर्ष शिक्षक सेवा पनि सोधिसकेको प्रश्न पनि हो यो। भारतको 14औं राष्ट्रपति निर्वाचित को हुन् त? द्रौपदी मुर्मु, बैजानी राय, उर्वशी मुर्मु, जयशङ्कर देव। Question number 14।
क्वेसन नम्बर 14 को आन्सर कमेन्ट गर्नु होला साथीहरूले सबैजनाले। क्वेसन नम्बर 14 ल यसको सही अप्सन चाहिँ देव लागेछ मैले भन्नुभएको छ। यसको सही अप्सन चाहिँ द्रौपदी मुर्मू भन्ने चाहिँ सही अप्सन हो है। द्रौपदी मुर्मू क यसको सही अप्सन रहेको छ। 14 को त मैले डी लगाएँ भन्नु, तपाईँले कुन लगाउनु भयो त्यो थाहा भएन त नि। यसको आन्सर चाहिँ क नै हो है। ल 15 को भन्नुहोस् ल, 15 को कुन लगाउनु ल मिलाउनु भयो कि भएन ल भन्नुहोस्। सन् 2024 को T20 विश्वकप कुन कुन देशमा हुँदैछ? Bharat, Sri Lanka, Pakistan, Bangladesh, America, Canada, America, West Indies. यो क्रिकेट सम्बन्धी एउटा प्रश्न आउन सक्छ है, लगभग कन्फर्म सोध्न सक्छ। अहिलेसम्म सोधे छैन, प्राविधिक निमाइमा माइमा सोधेन जस्तो लाग्यो, सोधेर सोधे छैन जस्तो लाग्यो। तर प्राविमा चाहिँ एउटा प्रश्न क्रिकेटबाट आउँदैछ। क्रिकेटको एकदमै भनौँ न चर्चित भएको छ, त्यसैले एउटा प्रश्न आउन सक्छ। सोध्न सक्ने भनेको कहाँ हुँदैछ भनेर आउन सक्छ अथवा कहाँ भइरहेको छ भनेर सोध्न सक्छ होइन। अब नेपालबाट टिममा कुन पर्दैन को छैन भन्ने किसिमले यस विविध तरिकाले सोध्न सक्छ। कतिवटा टिम छ भनेर पनि सोध्न सक्छ है। यो समसमयमा हामी हेरौँला। ल यसको सही अप्सन चाहिँ अमेरिका र वेस्ट इन्डिज घ नम्बर। द्रौपदी मुर्मू 15 हुनु सर भन्नुभयो, 14 छ त, 14 हो कि 15 हो? माथि जे छ त्यही होला, त्यो मिस्टेक छ भने हेर्नु होला। 14 राष्ट्रपति हुन् भनेको छ, 14। ल यसमा चाहिँ क्वेसन नम्बर 15 को सही अप्सन अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ है। हुन् भने अब त्यही हो नि त। ल क्वेसन नम्बर 16 को है, नेपालको शैक्षिक इतिहासमा शैक्षिक सुशासन कायम गर्ने पहिलो कानुनी दस्तावेज, पहिलो कानुनी दस्तावेज कुन होला भन्नुहोस्। शिक्षाको इतिहासमा शैक्षिक सुशासन कायम गर्ने पहिलो कानुनी दस्तावेज, शिक्षाको पहिलो कानुनी दस्तावेज शिक्षा ऐन 2019, शिक्षा ऐन 2019 पनि आएको थियो हेर्नुहोस्, तर यो चाहिँ पपुलरमा आएन, 2028 नै भयो। अनि नेपालमा शिक्षा प्रतिवेदन 2011 भयो होइन, 2011। शिक्षाको इश्तिहार 1996, राशिपयो 2028, राष्ट्रिय शिक्षा पद्धति योजना 2028। रुकुम सर 15 हुनु भने ल ठिकै छ नि त, 15 मान्नु नि त, 15 मान्नुहोस्। मैले अब त्यो 14 भनेर थाहा पत्ता लगाएको थिएँ, 14 हो भने तपाईँले 15 मान्नुहोस् भयो। खोज्नुहोस्, कन्फर्म गर्नुहोस् है त। ल यसको सही अप्सन कमेन्ट गर्नुहोस् त। धेरैजना साथीहरूले ग भन्नुभएको छ। ल सबैजनाले कमेन्ट गर्नुभयो होला। यसको सही अप्सन ग नै हो है, शिक्षाको इश्तिहार 1996। यो धेरै पटक सोधेको प्रश्न है, यो धेरै पटक सोधेको प्रश्न, सोध्न सक्ने पहिलो दस्तावेजको रूपमा शिक्षाको इश्तिहार 1996। ल क्वेसन नम्बर 17 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 17 मा गुम्बामा पठन पाठन गर्ने गुरुहरू पहिलो लगाउने सङ्गापा र पहिलो वस्त्र लगाउनेलाई के भनिन्छ? पहिलो लगाउने, पहिलो वस्त्र, वस्त्रलाई चाहिँ के भनिन्छ? पहेँलो हो कि पहिलो, पहिलो होइन कि पहेँलो? ए पहिली हो, ल ल पहिली भने पनि जे भने पनि त्यही हो, पहिलो पहिली भनेर सम्झिनुहोस्। ल ल यसको सही अप्सन चाहिँ के भनिन्छ? यो गेलुङ अथवा गेरुङ भन्छ है, गेरुङ गेलुङ भन्छ साथीहरू है त, शिविर होइन, यो गेरुङ भनेर भन्छ, गेलुङ अथवा गेरुङ भन्छ है साथीहरू, गेरुङ भनेर, गेरुङ भनेर भन्छ यसलाई। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 18 को प्रश्न। उत्तर बाल्यावस्थालाई शिक्षाविदले के नामले नामाकरण गरेका छन्? शिक्षाविदले उत्तर बाल्यावस्था, उत्तर भन्ने बित्तिकै यसो टाइम हेरिहाल्ने, ढिलो हो कि चाँडो हो भनेर। ढिलो हो नि होइन, भनेको 6:12 हो, 6:10 12 होइन, 6, 10, 12 हो उत्तर भनेको त। त्यसो भए त्यति बेलालाई के भन्दा रहेछन् त? समस्यापूर्ण हो कि प्रारम्भिक विद्यालय उमेर हो कि सृजनात्मक हो कि समूहको उमेर हो कि? ल, क्वेसन नम्बर 18 को सही अप्सन समूहको उमेर हो त। पूर्व बाल्यावस्थाको के हो भन्नुहोस् त? पूर्व बाल्यावस्थाको के हो? 2 देखि 6, 2-6 मा चाहिँ के छ पूर्व बाल्यावस्थाको भन्नुहोस् त? 2-6 मा के छ पूर्व बाल्यावस्थाको? 2 वर्षदेखि 6 वर्षको उमेर समूहमा के छ? हो, त्यहाँ चाहिँ पूर्व विद्यालयको उमेर भनेकै छ के, पूर्व विद्यालयको उमेर भनेर भनेकै छ। पूर्व भने त पूर्व तयारीकोमा पूर्व विद्यालयको उमेर भनेर भनेकै छ है। अब यो चाहिँ प्रारम्भिक विद्यालयको उमेर होला नि साथीहरू, होइन र? त प्रारम्भिक विद्यालयको उमेर होला उत्तरको त, ठिक छ। अब समस्यापूर्ण उमेर भनेको चाहिँ आमा बुवाले राखेको नाम हो। यो सृजनात्मक समूहको उमेर भनेको समूह अथवा खेल समूहको उमेर भनेको चाहिँ यो चाहिँ मनोविज्ञानहरूले चाहिँ राखेको, मनोवैज्ञानिकहरूले। ठिक छ, बुझ्नुभयो? क्वेसन नम्बर 19 को प्रश्न। नेटवर्कले समस्याले गर्दा ब्याक हुन पुग्यो, हामी कन्टिन्यू जानेछौँ। बर्खाको समयमा नेटवर्कहरू हल्का समस्या आइरहने त्यो भइहाल्छ है त। ल, यसको सही अप्सन चाहिँ हामीले एकछिन है, एकछिन एकछिन, ल एकैछिन वेट गर्नुहोस्। ल ओके, देखेको छ, देखिरहेको छ कि छैन यसो हेर्नु होला। ल, क्वेसन नम्बर 19 मा वंशाणुगत गुण प्रपुष्टन हुन के को आवश्यकता पर्दछ? वंशाणुगत गुण प्रपुष्टन हुन, बाहिर आउन के को आवश्यकता पर्दछ? परिपक्वताको, समयको, सिकाइको, वातावरणको। वंशाणुगत गुण भनेको चाहिँ वंशाणुगत गुण केबाट के को आवश्यकता पर्छ त प्रपुष्टन हुन? आमाको छोरीमा अथवा आमाको छोरामा हैन, बाजे बजैको, बाबा के अरे बाबुआमाको गुणहरू के कस्तो हुन्छ, कस्तो होला हैन, के के गुणहरू आउलान् भन्ने कुराहरू के को आवश्यकतामा पर्छ त अथवा केले देखाउने गर्छ? समयले हो कि सिकाइले हो कि वातावरणले हो कि परिपक्वताले हो? यसको बुझ्यो भने नि थाहा हुन्छ है साथीहरू, म त बुझेर नै थाहा हुने हो, बुझ्नु त बुझ्नै पर्यो है। ल, यसको सही अप्सन धेरैजनाले क एन्सर भन्नुभएको छ, एकदमै यसको सही अप्सन चाहिँ के छ त? क नै होला है, परिपक्वता। ए परिपक्वता भने परिपक्वता नरहेछ नि साथीहरू। यसको चाहिँ वंशाणुगत गुण प्रपुष्टन हुन के को आवश्यकता पर्छ भनेको चाहिँ वातावरणको रहेछ है, तर परिपक्वता हुनुपर्ने हो। यसमा अप्सनमा चाहिँ गयो है। के लाग्छ तपाईँहरूलाई, यसो कमेन्ट गर्नुहोस् त। डी नै हो त? वा हानेको डी वातावरणै हो, वातावरण नै होला है त। यो पहिला नै बनाएको क्वेसन थियो, परिपक्वता हो कि भने परिपक्वता नहोला। हुर्काउनु भन्ने होइन र सर भन्नु, त्यही हो है त, वातावरण नै हो है, डी नै हो, डी नै पक्का। ल, क्वेसन नम्बर 20 को प्रश्न आन्सर कमेन्ट गर्नुहोस् त। कुन अवस्थामा बालबालिकाका दुधे दाँतहरू झर्न थाल्दछ? शैशव अवस्थामा, पूर्व बाल्य अवस्थामा, उत्तर बाल्य अवस्थामा, यौवन अवस्थामा। कुन अवस्थामा चाहिँ दुधे दाँतहरू चाहिँ झर्न थाल्दछन् भनेको छ। अब यसो उमेर हेर्नुहोस्, अब शैशव अवस्थामा त के आउला र होइन, अब यौवन अवस्थामा त आइसकेका हुन्छन्। अब हामीले हेर्ने भनेको विशेष गरी यी दुईटालाई हो कि होइन, हाम्रो करिकुलममा कुन छ भनेर हेर्ने हो, करिकुलममा के होला त भन्ने किसिमको दुधे दाँतहरू झर्न थाल्दछन् भनेको है, झर्न थाल्ने कति वर्षको भयो भने अनि दुधे दाँत झर्न थाल्छन् त। अब हाम्रो करिकुलममा विशेष गरी पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था बारेमा पढ भनेको हुन्छ। यी दुईटा मध्ये एउटा, यी दुईटा मध्ये एउटाको प्रश्न, एउटा प्रश्न आइरहेको हुन्छ कि राइट।
कहिलेकाहीँ आउट अफ सोधेर किशोर अवस्थाबाट पनि सोधिने, यौन अवस्थाबाट पनि सोधिने गर्दछ, नत्र हामीलाई माइनरली तपाईँको के छ पूर्वबाल्य अवस्था र उत्तर बाल्य अवस्थामा सोध्छ। यदि यसरी सोध्यो भने बढी फोकस चाहिँ पूर्वबाल्य अवस्था अथवा उत्तर बाल्य अवस्थालाई हेर्नुपर्छ। झर्न थाल्दछ भनेको छ, ए झर्न, यहाँ झर्न भन्दैछु त, भर्न थाल्दछ नझरे कहाँ हुन्छ त, यहाँ मैले भनिरहेको छु त झर्न भनिरहेको छु है, झर्न हो क्या, झर्न नझरे कहाँ भर्ने हो त। त्यसो भए यसको सही अप्सन चाहिँ उत्तर बाल्य अवस्था होला, के अरे पूर्व बाल्य अवस्था, यसको चाहिँ पूर्व बाल्य अवस्था है। भर्न होइन है, झर्न, यहाँ तपाईँले झरेपछि नयाँ भर्ने होला नि भन्नुभएको, त्यो होइन, यो भर्न भने पूर्व बाल्य अवस्था है। झर्न थाल्ने भनेको चाहिँ लगभग 6 वर्ष, 5-6 वर्ष भयो भने झर्न थाल्छन्। भर्न भनेर त पछि भर्ने भयो होइन, झर्न है, यो झर्न हो, यहाँ टाइप मिस्टेक रहेछ है। ल ल क्वेसन नम्बर नेक्स्ट प्रश्न, नेक्स्ट क्वेसन हेर्नु होला, क्वेसन नम्बर 21, पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन सही छ भनेको छ। त्यहाँ झर्न नै हो है साथीहरू, त्यहाँ भर्न मिस्टेक भएर रहेछ, तर झर्न नै हो। पाठ्यक्रमका तत्त्वहरूको कुन क्रम सही छ? उद्देश्य, मूल्याङ्कन, विषयवस्तु, क्रियाकलाप, उद्देश्य, क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन, उद्देश्य, विषयवस्तु अथवा विषय सूची, क्रियाकलाप, मूल्याङ्कन, विषयवस्तु, मूल्याङ्कन, उद्देश्य, क्रियाकलाप। उबिसिमु भन्नुभएको छ, उबिसिमु, अब उबिसिमु भन्यो भने चाहिँ यहाँ सी पनि आएन, कता कता गयो त सी? सी भनेको त त्यो सूत्र अनुसार त मिलेन नि त। ल ल ओबिसिमु भनेर त्यो सम्झिने त्यसरी हो होइन। कहिलेकाहीँ शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ के भनिदिन्छ, क्रियाकलाप मात्र पनि भनिदिन सक्छ है। यसको सही अप्सन कुन भयो त? ग एन्सर भयो। ठिक छ। कहिलेकाहीँ विषयवस्तुलाई विषय सूची पनि भनिदिन्छ, अब सिकाइ शिक्षण सिकाइ क्रियाकलापलाई क्रियाकलाप मात्र पनि भन्ने गरिन्छ है। उद्देश्य हुनु पर्यो, विषयवस्तु अथवा विषय सूची, अनि क्रियाकलाप अथवा शिक्षण सिकाइ क्रियाकलाप अनि मूल्याङ्कन। पाठ्यक्रमका यी चारवटा तत्त्वहरू छन्। यसको क्रम चाहिँ करेक्ट एन्सर छ उत्तर ग। क्वेसन नम्बर 22 को प्रश्न, पाठ्यक्रम निर्माणका आवश्यक पक्षहरूलाई मिलाएर सङ्गठित गर्नुलाई के भनिन्छ? पाठ्यक्रम निर्माणका आवश्यक पक्षहरूलाई मिलाएर सङ्गठित गर्नुलाई के भनिन्छ? सङ्गठन गर्ने, सबै पक्षहरूलाई चाहिँ मिलाएर सङ्गठित गर्नु पाठ्यक्रमको ढाँचा हो, मूल्याङ्कन हो, समीक्षा हो, समायोजन हो। क्वेसन नम्बर 22 को प्रश्न। ल धेरैजना साथीहरूले ए पनि भन्नुभएको छ, सी पनि भन्नुभयो। यसो कमेन्ट तपाईँहरूले यो गर्दाखेरि चाहिँ सी पनि भन्नुभयो, डी पनि भन्नुभयो, सङ्गठन र समायोजन भन्नुभयो। यो होला र के होला ल भन्नुहोस् त तपाईँहरूको विचारमा कन्फर्म। धेरैजनाले ए भन्नुभएको छ, यसको एन्सर पनि ए नै छ है। सङ्गठनको यो चाहिँ सङ्गठन गर्नु, सङ्गठित गर्नु भनेको चाहिँ पाठ्यक्रमको ढाँचा हो र मिलाएर सङ्गठन गर्दै जाने होइन, सबैको ढाँचा हुन्छ। पाठ्यक्रम निर्माण कसरी गर्ने भन्ने किसिमको एउटा ढाँचा हुन्छ, त्यो सङ्गठित गरेर गर्नु भनेको चाहिँ के हो त? पाठ्यक्रमको ढाँचा नै हो निर्माणको क्रममा। ल क यसको सही अप्सन है। क्वेसन नम्बर 23, रङ्गीन पाठ्यपुस्तकको विकासमा जोड दिनेछ, यो कुन दस्तावेजमा उल्लेख गरेको छ? रङ्गीन पाठ्यपुस्तकको विकासमा जोड दिनेछ, यो कुन दस्तावेजमा उल्लेख गरेको छ? नेपालको संविधानमा, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा, शिक्षा नीतिमा, चालु आवधिक योजनामा। यसको सही अप्सन कुन होला? क्वेसन नम्बर 23 कमेन्ट गर्नु साथीहरू है त। ल फटाफट कमेन्ट गरौँ, हल्का फास्ट गरौँ सर भन्नुभयो। ल ठिक छ, ठिक छ। ल यसको सही अप्सन चाहिँ बी हो कि भन्नुभएको छ, एकदमै राष्ट्रिय पाठ्यक्रम प्रारूप। तपाईँले एउटा यसरी सम्झिनु होला है, यो यसरी नै थाहा पाउनुपर्छ कि साथीहरू, यो राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट एउटा प्रश्न लगभग कन्फर्म सोधिरहेको हुन्छ। यदि यसरी सोधिएको अवस्थामा यो पाठ्यक्रमबाट हो है भनेर चाहिँ यसो गेस गर्न चाहिँ सक्नुहुन्छ। प्रायः तपाईँको राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट अरू प्रश्न सोधेको छैन, तर प्रश्न यो तरिकाले आइदियो भने यो चाहिँ कन्फर्म हो भनेर पनि गेस गर्न मिल्छ कि होइन। हामीलाई के छ त करिकुलममा राष्ट्रिय पाठ्यक्रम प्रारूपको बारेमा एउटा प्रश्न लगभग कन्फर्म नै सोध्छ, त्यो भित्र रूपमा सोधोस् अथवा राष्ट्रिय यसरी चाहिँ सोधोस्, त्यसरी सोध्यो भने लगभग गेस गर्ने हाम्रो बाटो चाहिँ बढी नै हुन्छ। ल हेर्नुहोस् त क्वेसन नम्बर 24 प्रश्न, तलका मध्ये कुन सिद्धान्त उद्देश्यपूर्ण सिकाइमा विश्वास गर्दैन? उद्देश्यपूर्ण सिकाइमा विश्वास गर्दैन। यो उद्देश्यपूर्ण, योजनाबद्ध, यी दुईटा चाहिँ एकदमै महत्त्वपूर्ण सोधिरहने हो। एउटा योजनाबद्ध हुने, एउटा उद्देश्यपूर्णले विश्वास नगर्ने अथवा उद्देश्यपूर्ण हुने भन्ने तरिकाले सोधिरहेको हुन्छ। यसको सही अप्सन शास्त्रीय सम्बन्धन, क्रियापरक, प्रयत्न र भुल सिकाइ, अन्तर्दृष्टि। तर यसो सम्झिनु पर्यो ल, यसरी कसरी सम्झिनु पर्यो भने, तर प्रश्न फेरि अस्ति निमाईमा करिकुलमभन्दा बाहिरबाट पनि सोधेको छ प्रश्न होइन, करिकुलमभन्दा बाहिरबाट पनि सोधेको छ यो सिद्धान्तको के सिद्धान्त दुईटा मात्र हामीलाई पढ भनेको छ, दुईटा तिनवटा, दुईटा मात्र होला सायद, तिनवटा होइन, शास्त्रीय, क्रियाकलाप, क्रियापरक र अन्तर्दृष्टि होला सायद। तर चाहिँ हामीलाई प्रश्नहरू यो सिद्धान्तका जहाँबाट पनि सोधिन सक्छ, तर विशेष गरी फोकस गर्नुहोस् कुन बाटो होला त करिकुलम भएको शास्त्रीय सम्बन्धन है। यसलाई चाहिँ उद्देश्यपूर्ण सिकाइमा चाहिँ विश्वास यसले चाहिँ गर्दैन, नगर्ने भनेको चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। क्वेसन नम्बर 25, व्यवहार निर्माण कुन सिकाइ सिद्धान्त हो साथीहरू? सिद्धान्तको विशेषता हो व्यवहार निर्माण। प्रयत्न र भुल सिद्धान्त, क्रियापरक सम्बन्ध, शास्त्रीय अन्तर्दृष्टि। व्यवहार निर्माण विशेषता, विशेष गरी मुख्य रूपमा व्यवहार निर्माण भनेर चाहिँ कुन सिद्धान्तलाई लिइन्छ त? सामान्यतया सबैले लिने कुरा हो होइन, प्राणीहरूको व्यवहारमा निर्माण गर्ने हो, तर मुख्य गरी चाहिँ कुनलाई लिने हो? ल मुख्य गरेर कसलाई लिन्छ त? ख हो कि ग सर भन्नुभएको छ। यो पनि सही अप्सन भनेको चाहिँ ग नै, ख नै हो है, ख रहेछ, ख छ। यसलाई व्यवहार निर्माणको रूपमा चाहिँ ख, क्रियापरक अथवा बीएफ स्किनरको सिकाइ सिद्धान्तलाई चाहिँ लिने गरिन्छ क्रियापरक है त, व्यवहार निर्माण, मुख्य गरी व्यवहार निर्माण। ल क्वेसन नम्बर 26 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 26 मा कुन विधिबाट एक पटकमा धेरै विद्यार्थीहरू सम्बोधन गर्न सकिन्छ? कुन विधिबाट एक पटकमा धेरै विद्यार्थी सम्बोधन गर्न सकिन्छ? प्रवचन, प्रदर्शन, आगमन, नाटकीकरण भनेको छ। यो प्रश्नको एन्सर त सबैले मिलाउनु भयो। यसको सही अप्सन चाहिँ के होला त? फटाफट गर्नुहोस् है त। बी भन्नुभएको छ, बीबाट चाहिँ हुँदैन है, बीबाट प्राय सबैलाई सम्बोधन गर्न सक्ने किसिमको बीबाट हुँदैन, प्रदर्शन विधिले त्यति नभ्याउला। तर भाषण गर्यो भने तपाईँको जहाँसम्म सुन्नुहुन्छ त्यहाँसम्म सबैलाई भन्यो नि त, प्रदर्शनले कसैलाई छेकेर नदेखिन पनि सक्छ होइन। यो प्रदर्शनले कि छेक्यो भने त अरूले चाहिँ सम्बोधन गर्न पनि सकिएन नि त, देख्न पाएन, सम्बोधन पनि भएन। तर प्रवचन विधिले बोलेको कुरा सुन्यो भने त लगभग सबैले सम्बोधन, सबैको सम्बोधन हुने भयो। त्यसैले प्रवचन विधि is best, यो चाहिँ बेस्ट छ है। यसको एन्सर बोलेर हो, सुन्ने मान्छेले सबैको सम्बोधन हुने भयो कि। ल क्वेसन नम्बर 27, तलका मध्ये कुन चाहिँ एसिनोक्रोनस सिकाइ हो भनेको छ? एसिनोक्रोनस सिकाइ भनेको छ। यो मैले हिजो कि अस्ति नै भने जस्तो लाग्यो तपाईँहरूलाई, आइसिटी क्लासमा नि भने, तर यो शिक्षाबाट आएको प्रश्न हो। एसिनोक्रोनस सिकाइ कुन चाहिँ हो त? इमेलबाट पठाएको क्रियाकलापहरूबाट हुने सिकाइ हो कि गुगल तथा जुमको बैठकबाट हुने हो कि भिडियो कन्फरेन्सबाट हुने हो कि प्रत्यक्ष वेबिनारबाट हुने हो? ल यसको सही अप्सन कुन सही होला त? ओके, धेरै साथीहरूले बी पनि भन्नुभयो, के ग पनि भन्नुभयो होइन। के होला त यसको सही अप्सन चाहिँ कुन छ हेर्नुहोस् त।
ल यसको आन्सर चेक गर्नुहोस्। एसिनोक्रोनस भनेको चाहिँ यो इमेलबाट पठाएका क्रियाकलापहरूबाट हुने सिकाइलाई एसिनोक्रोनस भनेर भन्नुहुँदो रहेछ है साथीहरू। एसिनोक्रोनस सिकाइ भनेको चाहिँ यो इमेलबाट क्रियाकलापहरू विभिन्न किसिमका मेटेरियलहरू पठाउने होइन, जस्तै हामी गुगल क्लासरुमबाट हुन्छ नि त। यहाँनिर तपाईँले के यसमा डिफ्रेन्ट पाउनुभयो कि भएन भन्नुहोस् त। यो तिनवटामा एउटा कमन छ कि छैन? यो वेबिनारमा पनि तपाईँको जुम वेबिनार होस् अथवा यसमा पनि तपाईँको भनौँ न भिजुअल्ली देखेर चाहिँ रियाक्ट गर्न मिल्ने, यताउता क्रियाकलाप गर्न मिल्ने छ। अब भिडियो कन्फरेन्स त्यो भइहाल्यो, भिडियो देखाएर नै भयो, प्रत्यक्ष वेबिनार पनि त्यही भयो होइन, यसै हाउभाउ सबै कुरा हुन्छ। जुम मिटिङ तथा गुगल मिटबाट पनि त्यही हुन्छ। तर यो एसिनोक्रोनस भनेको चाहिँ के छ भने तर सामग्रीहरू यताउता आदान प्रदान गर्न सकिने, तर इमेलबाट पठाएको क्रियाकलाप होइन, अरूभन्दा डिफ्रेन्स छ कि छैन भन्नुहोस् त। अब इमेलबाट त गर्न मिलेन, अथवा यसलाई गुगल क्लासरुम भन्न पनि सकिन्छ होइन, गुगल क्लासरुमबाट पनि त्यो मिल्दैन, एउटा एलएमएस हो तर चाहिँ त्यो सिस्टममा त्योबाट चाहिँ मिल्छ त मिल्दैन है। हो त्यस्तो सिकाइलाई चाहिँ एसिनोक्रोनस सिकाइ भनेर भनिँदो रहेछ है। गुगल क्लासरुम छ नि त होइन, गुगल क्लासरुममा तपाईँको भिजुअल्ली यताउता तपाईँको प्रत्यक्ष रूपमा त्यसो चाहिँ फेस टु फेस कुरा गर्ने त्यस्तो किसिमको हुन्छ त हुँदैन के होइन। मात्र तपाईँहरूलाई जे राखेको छ जे पठाएको छ त्यहीबाट चाहिँ ती सामग्रीहरूबाट मेटेरियलबाट हुने सिकाइ हो। त्यही भएर अरूभन्दा फरक छ नि त इमेलबाट पठाएको क्रियाकलाप भन्ने। ठिक छ, बुझ्नुभयो भएन? अब एसिनोक्रोनस सिकाइ भनेको के हो सर भन्दा तपाईँ बुझिसक्नुभयो होइन। ठिक छ, मिल्यो सर भन्नुभएको छ, यसको सही अप्सन उत्तर क। ल क्वेसन नम्बर 28, विशिष्टीकरण तालिकाको मुख्य उपयोगिता तलका मध्ये कुन हो? विशिष्टीकरण तालिकाको मुख्य उपयोगिता प्रश्नपत्र लेखन कार्य गर्न, विश्वसनीयतामा मापन गर्न, विद्यार्थीहरूको पूर्व व्यवहार पत्ता लगाउन, विद्यार्थीहरूको समस्या पत्ता लगाउन। प्रश्नपत्र लेखन कार्य गर्न, विश्वसनीयता मापन गर्न, विद्यार्थीहरूको पूर्व व्यवहार पत्ता लगाउन, विद्यार्थीहरूको समस्या पत्ता लगाउन। विशिष्टीकरणबाट पनि एउटा प्रश्न महत्त्वपूर्ण छ है। विशिष्टीकरणबाट कति तहका प्रश्नहरू सोध्ने गर्छ ल साथीहरू भन्नुहोस् त, कति तहका प्रश्नहरू निर्माण गर्दछ त? विशिष्टीकरण तालिकामा कुनै विषय सम्बन्धी कति तह विभाजन गरिदिएको हुन्छ? कति तह? 2, 3, 4। ल यसको सही अप्सन त प्रश्नपत्र लेखन कार्य हो मुख्य उपयोगिता होइन, यसको सही हो। तर कति तहका चाहिँ प्रश्नहरू राखेका हुन्छन्? यसको सही अप्सन क, ए प्रश्नपत्र लेखन कार्यको लागि उपयोगी नै हो विशिष्टीकरण तालिका। कति प्रश्न बनाउने, कति अङ्कका बनाउने, कति भनौँ न कुन लेभलको बनाउने भन्ने हुन्छ है। तर अहिले विशेष पहिला चाहिँ 3 तहका हुन्थ्यो, विशिष्टीकरण तालिका पनि 3 तह हुन्थ्यो, ज्ञान बोध र विश्लेषण, ज्ञान बोध र प्रयोग भन्ने हुन्थ्यो होइन, ज्ञान बोध र प्रयोग हुन्थ्यो होइन, ज्ञान बोध र प्रयोग एउटा नलेज लेभलको होइन, एउटा कम्पेरियन्सी अथवा बोध किसिमको होइन, अन्डरस्ट्यान्डिङ लेभलको, अनि अर्को चाहिँ स्किल अथवा अप्लाइबल अथवा अफलाइन प्रयोग खालको होइन, स्किल बेसमा हुन्थ्यो। यी तिनवटा किसिमका हुन्थ्यो क्या पहिला है। अहिले एउटा हाई एबिलिटी भनेर राखिदिएको छ क्या, यो सोध्न सक्छ है साथीहरू। एउटा अहिले चाहिँ हाई एबिलिटी भनेर पनि राखिदिएको, उच्च दक्षतात्मक प्रश्न भन्यो, जसलाई सृजनात्मक किसिमका प्रश्नहरू चाहिँ राखिदिएको छ कि है। यो भित्र पनि पर्छ, तिनवटा पर्छ, अरू चाहिँ क्रिटिकल सृजनात्मक के के अर्कोहरू पनि पर्छ। तर विशेष गरी हामीले चाहिँ कति लेभलका भन्यो भने प्रश्नहरू चाहिँ अहिले चाहिँ 4 लेभलका चाहिँ सोध्ने गरिन्छ। ठिक छ, अहिले एसएससीमा पनि त्यही तरिकाले सोधेको छ होइन, नलेज, अन्डरस्ट्यान्डिङ, स्किल र हाई एबिलिटी। बुझ्नुभयो? 4वटा तहमा राखेको छ। क्लियर हुनुहुन्छ? के छ बुझ्नुभयो भएन? नबुझे पनि अर्कोमा गयौँ है त। ल यस सर, क्वेसन नम्बर 29 को आन्सर कमेन्ट गर्नु होला। कक्षा 4-8 मा विद्यार्थीको सहभागिता बराबर कति अङ्क प्रदान गरिन्छ? एकदमै राम्रोसँग हेर्नुहोस् है, यो पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप यो मूल्याङ्कन सम्बन्धी होइन, यो मूल्याङ्कनबाट सोधेको अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 राम्रोसँग बुझ्नुहोस् है, त्यो भित्रका कुराहरू एकदमै राम्रोसँग बुझ्नुहोस्, दुईटा प्रश्न त कन्फर्म मिलाउनुहुन्छ, कि त मूल्याङ्कनबाट सोध्छ कि त उताबाट सोधिन्छ। जहाँबाट सोधे पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप सम्बन्धी राम्रोसँग हेर्नुहोस् है त। त्यहाँ चाहिँ विभिन्न त्यो पाठगत अनुसार पनि हुन्छ, क्षेत्रगतका हुन्छ, त्यो थेमेटिक कुराहरू हुन्छ, कति थेमेटिक कति क्षेत्र हुन्छन् होइन, कति बराबर कति प्रयोगात्मक कति हुन्छ, सहभागिता कति हुन्छ, त्रैमासिक परीक्षाहरूको चाहिँ कति अङ्क जोडिन्छ, यो चाहिँ एकदमै ल ठिक छ। अब यसको सही अप्सन कुन होला? ए यहाँ घ भन्नुभएको छ, घ त कता गयो त? ल 5 भन्नुहोस् ल, यहाँ 5, ल घमा 5। कक्षा 4-8 मा विद्यार्थीहरूको सहभागिता बराबर कति अङ्क त? कति अङ्क साथीहरू? 4-8 मा। ए अब 1-3 मा त पूर्ण निरन्तर भयो, माथि चाहिँ तपाईँको आवधिक छ होइन, 50-50 50-50 छ, अनि 9-10 मा चाहिँ तपाईँको 75-25 छ। अब यो 50 अङ्कको लागि राम्रोसँग बुझ्नुहोस् है साथीहरू, 50 अङ्कको लागि है 4-8 मा चाहिँ 50 अङ्क हुन्छ, 50 चाहिँ आन्तरिक हुन्छ, 50 चाहिँ तपाईँको परीक्षा लिएर नै गरिन्छ। अब यो 50 मा चाहिँ तपाईँको कस्तो हुन्छ भने 50लाई यो 3वटामा बाँडेको छ, यो 10 अनि एउटा 4 र एउटा 36। यो 36 भनेको चाहिँ परियोजना कार्यहरूको लागि, विभिन्न परियोजना कार्यहरू के, परियोजना तथा प्रयोगात्मक कार्यहरू है। यो भित्र पनि विभिन्न क्राइटेरिया पनि तोकेको हुन्छ विषयवस्तु अनुसार, विषय अनुसार परियोजना कार्य तथा प्रयोगात्मक अन्तर्गत यो भयो। अनि यो 4 चाहिँ सहभागिता भयो है, यो 4 चाहिँ के भयो त? सहभागिता भयो भने 10 चाहिँ के होला ल भन्नुहोस्, 10 चाहिँ के हो? 10 चाहिँ के हो भन्नुहोस् त? 4 10 16 20 4 36 10। पहिला चाहिँ त्यो थियो है, अहिले चाहिँ यो छ नयाँ नयाँ अस्ति भर्खरै आएको, यो 2079 हो कि कहिले आएको चाहिँ सही पुस्तीमा चाहिँ अहिले यो 10 4 36 छ है। यो चाहिँ 10 भनेको चाहिँ टर्मिनल इक्जाम हो कि, अहिले चाहिँ दुईटा अनिवार्य लिनुहोस्, त्योभन्दा माथि जति पनि लिनुहोस् भनेर तोकिदिएको छ होइन। कम्तीमा दुईटा त्रैमासिक परीक्षा लिनु पर्यो, तिनीहरूको चाहिँ 5-5 अङ्क चाहिँ जोड्नु पर्यो। अब त्योभन्दा माथि म 4वटा लिन्छु भन्नु पनि पायो, त्यही अनुसार 10 नम्बरलाई डिभाइड गरेर राख्नु पर्यो होइन, त्यही हो है। जति अङ्कको पनि लिन मिल्यो, जति अङ्कको पनि लिन मिल्यो त्रैमासिक परीक्षा। म 100 अङ्कको लिन्छु, म 200को लिन्छु, म के अरे 1000को लिन्छु, म 50को लिन्छु, म 20 नम्बरको लिन्छु भन्न पनि पायो। तर त्यसलाई कन्भर्ट गर्ने भनेको चाहिँ एउटा त्रैमासिकलाई 5 नम्बर, अर्को त्रैमासिकलाई 5 नम्बर, अनि त्यसैमाको आधारमा चाहिँ 10 अङ्क, 10मा कति आयो यसबाट, अनि सहभागिताबाट 4मा कति त्यसमा, अनि 36मा कति आयो त प्रयोगात्मक, यो भित्र पनि विभिन्न स्किल बेसका हुन्छ, त्यो अनुसार राखेर जम्मा 50 अङ्कमा प्रयोगात्मक सरी आन्तरिक मूल्याङ्कन गरिन्छ है त। ठिक छ, यो एकदमै महत्त्वपूर्ण, यो मूल्याङ्कन सम्बन्धीबाट एउटा प्रश्न लगभग कम्पलसरी सोध्छ। फर्स्ट सेकेन्ड जति आउँछ जसरी राखे नि भयो, तर 10मा कन्भर्ट गर्ने हो, त्यही हो। 10मा चाहिँ आउनु पऱ्यो कि 10मा यति हुनु पऱ्यो, फेरि 10भन्दा बढी राखेर त भएन। ल क्वेसन नम्बर 30 को प्रश्न, जम्मा भनेको चाहिँ फुल पूर्णाङ्क हेऱ्यो भने 50 हुन्छ नि, 50 आन्तरिक 50 चाहिँ आवधिक, त्यही हुन्छ है। 4 8 1 3 को त 1 3 को चाहिँ पूर्ण निरन्तर, 1 3 को चाहिँ पूर्ण निरन्तर वर्कसिटको प्रयोग गरेर हुन्छ, इक्जाम हुन्छ होइन। 9 10 को चाहिँ 75 लिखित, 25 चाहिँ आन्तरिक मूल्याङ्कन गरेको हुन्छ। ल आफूद्वारा आफैले अनुसन्धान गरेर कार्यस्थलमा नै समस्या समाधान गरिने अनुसन्धान विधि कुन हो? अस्ति निमाइमा आएको प्रश्न होइन त, यस्तै किसिमको होइन। अब यसबाट पनि तपाईँको गाह्रै छ, यसरी प्रश्न आइदियो भने साथीहरू, यसरी प्रश्न आइदियो भने हामीले दुईटा पोइन्ट छ, एउटा घटना अध्ययन र एउटा चाहिँ कार्यमूलक अनुसन्धान। यो दुईटा मध्येबाट कहिलेकाहीँ यो दुवैबाट एउटा एउटा प्रश्न दुईटा सोधिहाल्छ, अरू सिद्धियो है। एउटा घटना अध्ययन र कार्यमूलक अनुसन्धान होइन भने एउटा प्रश्न त यिनीहरू यी दुईटा मध्ये एउटाबाट त अनिवार्य सोधेको हुन्छ, नसोधेर त सुखै छैन है। त्यसो भए त अरूलाई किन हेर्ने हो होइन, अरूलाई किन हेर्ने हो त? प्राय प्राय है साथीहरू, 100मा 99% त्यसरी सोधिरहेको हुन्छ। घ र यो घ भनेको घटना अध्ययन अथवा मामला अध्ययन का भनेको चाहिँ कार्यमूलक अनुसन्धानबाट। यी दुईटाबाट तपाईँले जसरी मोडेर सोधोस्, तर चाहिँ सोध्न सक्ने भनेको चाहिँ यी दुईटाबाट एउटा प्रश्न कन्फर्म होइन भने चाहिँ दुइटै नै दुईटा प्रश्न यी दुईटाबाट नै सोध्छ, एउटा घटनाबाट एउटा कार्य। तर हामीलाई यसरी सोधियो भने त एकदमै राहत हुन्छ। यसरी सोधियो भने होइन, कुन विधि हो भनेर सोध्यो भने सहज हुन्छ। तर प्राय कार्यमूलक अनुसन्धानबाट प्रश्न सोधे सोधे हुन्छ। इङ्ग्लिसमा सोधोस् नेपालीमा सोधोस्, हामीले आउँदै आएन भने पहिलो प्रायोरिटी चाहिँ कार्यमूलक अनुसन्धानलाई दिनु होला। त्यसैले यसको सही अप्सन पनि कार्यमूलक अनुसन्धान भयो। तर गाह्रो पनि छैन। कार्यमूलक अनुसन्धान भनेको चाहिँ तत्काल गर्ने, आफैले गर्ने, आफैलाई सुझाव दिने होइन। घटना अध्ययनले चाहिँ गहिरो अध्ययन गर्छ, अरूलाई सुझाव दिने गर्छ। कार्यमूलक अनुसन्धानले आफैलाई अनुसन्धान, आफै अनुसन्धान गर्ने, आफैलाई सुझाव दिने, आफै मनन गर्ने, आफै सोच्ने, के अरे आफ्नो सुधार आफै गर्ने। पेसागत विकासको लागि एकदमै महत्त्वपूर्ण। ल, क्वेसन नम्बर 31, शिक्षकको कार्यक्षमतामा हुने बढुवा तालिम बापत कति अङ्क प्रदान गर्ने, प्रदान रहेको दिने प्रावधान रहेको छ है, कस्तो व्यवस्था रहेको छ भन्नु खोज्दा। ल, शिक्षक तालिम बाबत है, बढुवा जम्मा बढुवा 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 5 10 15 20 कति छ? 35 35 20 10 त हो नि होइन र? एउटा 35 35 छ, चारवटा आधार छन्, एउटा 35 35 होला, एउटा 20 होला, एउटा 10 होला। अब बढुवा हो, 5 वर्ष पुरा हुनुपर्छ होइन? कति वर्ष हुनुपर्छ साथीहरू? 5 वर्ष हुनुपर्छ होइन? बढुवा हुनुको लागि 5 वर्ष त हुनु पर्यो। हो, योग्यताको के अरे उमेरको आधारमा 35, कार्य सम्पादन भन्ने फेरि अलग्गै हुन्छ, त्यो कार्य सम्पादनबाट 35 70 भयो। अनि यो 20 चाहिँ के होला? 20 के होला ल भन्नुहोस् त, 20 के होला? योग्यता होला कि तालिम होला? खै हराउनु भयो क्या? योग्यता ल, ठिक छ। 20 योग्यता, बाँकी रह्यो 10 तालिम, 10 चाहिँ तालिम है, तालिम। यो साथीहरूले प्रको छनौट र यसमा चाहिँ झुक्किनुहुन्छ है। प्र छनौटको तालिम, प्र छनौटको लागि चाहिँ यो सम्बन्धित चाहिँ यो व्यवस्था फरक छ, यसको फरक छ, यी दुईटामा चाहिँ झुक्किन्छ, नझुक्किनु होला। यसका चारवटा मात्र छन् है त, प्रको त धेरै छन्, 6वटा है कतिवटा। ल, क्वेसन नम्बर 32 को प्रश्न, कक्षाकोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? कुन पर्दैन भनेको छ, कुन पर्दैन है? कालो पाटी रखाइ, पाठ योजना, फर्निचर व्यवस्थापन, बसाइ व्यवस्थापन। ग होला सर भन्नुभएको छ। कक्षाकोठा व्यवस्थापनमा फर्निचर व्यवस्थापन नगरिकन कसरी पढाउनुहुन्छ? फर्निचरै त्यहाँ डेस्क बेन्च यताउता मिलाएन भने कसरी पढाउनुहुन्छ त? कक्षाकोठा व्यवस्थापन हुन्छ? हुँदै हुँदैन। कुन पर्दैन भनेको कि पाठ योजना पर्दैन, ठिक छ। यो शिक्षण सिकाइ व्यवस्थापन अथवा शिक्षक अन्तर्गत पर्ने भयो, यो कक्षाकोठा व्यवस्थापनमा चाहिँ परेन है। यो चाहिँ यसको सही अप्सन ख, पाठ योजना। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 32 मा, 33 मा बहुकक्षा बहुस्तरमा पाठ्यपुस्तकको सट्टा के को प्रयोग गरिन्छ? बहुकक्षा बहुस्तरमा पाठ्यपुस्तकको सट्टा के को प्रयोग गरिन्छ साथीहरू? कम्प्युटरको हो र? सबैलाई कम्प्युटर दिने त? सबैको हातमा मोबाइल दिने होइन होला नि। एउटा सिकाइ कार्ड अथवा एक्टिभिटी कार्ड भन्ने हुन्छ के, त्यो क्रियाकलाप, यो क्रियाकलाप कार्ड भन्ने हुन्छ अथवा सिकाइ कार्ड अथवा त्यो एक्टिभिटी कार्ड भनेर भन्छ के, एक्टिभिटी कार्ड भन्छ अथवा यसलाई सिकाइ कार्ड पनि भन्छ है। हो, यो सिकाइ कार्डको चाहिँ प्रयोग गरिन्छ। त्यसैको आधारमा चाहिँ पाठ्यपुस्तक सट्टा प्रयोग गर्ने हुन्छ। पाठ्यपुस्तकको जस्तै अङ्ग्रेजी नेपालीलाई चराचुरुङ्गी होइन, विभिन्न किसिमका रङ अथवा विभिन्न नामहरू दिएर सिकाइ कार्डहरू चाहिँ उपलब्ध गराएको हुन्छ। ल, सोधेको थियो सर भन्दा। क्वेसन नम्बर 34, क्वेसन नम्बर 34 को हेर्नुहोस् त, सिकाइका प्रमुख मुद्दाहरू तलका मध्ये कुनसँग सम्बन्धित रहेको छ? सिकाइ प्रक्रियासँग, सिकाइ परिभाषासँग, सिकाइ प्रकृति, सिकाइको प्रतिफल।
मुद्दाहरू, समस्याहरू केसँग सम्बन्धित होला त? सिकाइ कसरी हुन्छ भनेर प्रक्रियामा हो कि सिकाइ भनेको यो हो भन्ने कुरामा मुद्दा छ कि होइन, अथवा भनौँ न समस्या आइरहेको छ कि, अथवा सिकाइको प्रकृति यस्तो वर्ष यस्तो हुनुपर्ने यस्तो भयो भन्नेमा हो कि, अथवा सिकाइको प्रतिफल यस्तो हुनुपर्छ भन्नेमा हो कि, कसमा चाहिँ सिकाइका प्रमुख मुद्दाहरू सम्बन्धित छन् त? मैले त ए पो लगाए त नि भन्नुभयो। अब हेरौँ है त के हो त यसको सही अप्सन पनि सिकाइ प्रक्रियामा हो कि, सिकाइ प्रक्रियामै हो हैन। सिकाइ कसरी गर्ने त भन्ने विषयमा नै मुद्दा छ नि त हैन। सिकाइ अब प्रभावकारी बनाउनु पर्यो भन्यो हैन, सिकाइ प्रभावकारी बनाउने छ, सिकाइले प्रभावकारी भएन भन्ने, तर सिकाइ प्रक्रिया चाहिँ कस्तो हुन्छ त, कसरी गर्दाखेरि चाहिँ सफल हुन्छ, कसरी प्रभावकारी हुन्छ त भन्ने किसिममा यसैमा विभिन्न समस्याहरू आइरहने हो। सिकाइका प्रमुख मुद्दाहरू सिकाइ प्रक्रियासँग नै सम्बन्धित रहेका छन्, त्यसैले यसको सही अप्सन सिकाइ प्रक्रिया। ठिक छ, मिलेछ। ल क्वेसन नम्बर 35, सिकाइका तत्त्वहरू कुन कुन हुन्? सिकाइहरू, उत्तेजना, प्रतिक्रिया, माथिका सबै। सिकाइका तत्त्वहरू है, सिकाइका तत्त्वहरू प्रमुख तत्त्वहरू चाहिँ सिकाइका तत्त्वहरू सिकाइहरू, उत्तेजना, प्रतिक्रिया, माथिका सबै भनेपछि माथिका सबै नै भयो है त। सिकाइहरू पनि चाहियो, उत्तेजना पनि चाहियो, प्रतिक्रिया पनि चाहियो सिकाइ हुनुको लागि है। सिकाइहरू नभइकन त के को अर्थ हैन, अब उत्तेजना पनि हुनु पर्यो, अनि प्रतिक्रिया नगरिकन सिकाइ कसरी हुन्छ भन्ने थाहै छैन। त्यसैले यी तिनै तत्त्व चाहिँ चाहिन्छ, माथिका सबै है। ल क्वेसन नम्बर अब हामी चाहिँ शिक्षाबाट सिद्ध्यौँ, जे के भने सिद्ध्यायौँ। अब हामी ल एकैछिन है त, क्वेसन नम्बर 36 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला है त। क्वेसन नम्बर 36 को। ओके साथीहरू है त, ल के छ यसको आन्सर चाहिँ के मिलाउनु भयो? धेरैजना साथीले ख भन्नुभएको छ। यसको सही अप्सन कम्प्युटर कुन भाषाबाट आएको भन्ने प्रश्नमा चाहिँ ल्याटिन भाषा है, ल्याटिन भाषा है साथीहरू। ल यसको सही अप्सन ल्याटिन भाषा। ल क्वेसन नम्बर 37 को प्रश्न, शिक्षामा प्रश्नहरूलाई राम्रोसँग बुझ्नु होला। शिक्षा क्षेत्रमा अनलाइन सिकाइ वातावरण भन्नाले के जनाउँछ? अनलाइन सिकाइ वातावरण भन्नाले केलाई जनाउँछ? अनलाइन सिकाइ वातावरण भन्नाले केलाई जनाउँछ? भर्चुअल कक्षालाई, अनलाइन कक्षालाई, दूर शिक्षालाई, खुल्ला शिक्षालाई। अनलाइन सिकाइ वातावरण। ल यसमा तपाईँहरू झुक्किनु भयो होला। शिक्षा क्षेत्रमा सिकाइ वातावरण भन्नाले केलाई जनाउँछ त? ल हेर्नुहोस् त यसको आन्सर। यसको आन्सर के रहेछ त भन्दा अनलाइन कक्षा अथवा भर्चुअल कक्षालाई जनाउने रहेछ। ए हेर्नुहोस् त, भर्चुअल कक्षा शिक्षा क्षेत्रमा अनलाइन सिकाइ वातावरण भन्नाले के अरे भर्चुअल कक्षालाई जनाउने गर्दछ साथीहरू। ल नेक्स्ट क्वेसनमा हामी जानेछौँ। Question number 36। Question number 36 को आन्सर यसो कमेन्ट गर्नु होला, यो इङ्ग्लिसमा छ, यो सोध्न सक्छ है। एकदमै मैले हिजो पनि कुरा गरेको यो सम्बन्धी, हिजो नै मैले पढाएको पनि हो। यो प्रश्न कता कता मैले हिजो जोडे जस्तो पनि लाग्यो। ल हेर्नुहोस् त, डट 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 एन्ड यो आइसोलेट पास के अरे प्यासेज होइन across a public network that enables computing device to communicate and receive data discreetly as a thought they were directly linked to the private network भनेको छ। कति सजिलो भन्दैछ, केही बुझ्नु परेन। हेर्नुहोस् त, एउटा लिङ्क दिएपछि तपाईँहरूको एन्सर भनिदिएको छ। यो के भन्न खोज्या भने यो जस्तै विभिन्न ब्यान्ड गरेका छन् होइन, टिकटकको उदाहरण दिनुहोस् ल, टिकटकको उदाहरण दिनुहोस्। विभिन्न डिभाइसहरूमा चाहिँ कुनै कुनै विषयवस्तुहरूलाई चाहिँ अब सञ्चालन गर्न त्यो नेटवर्कले चाहिँ पब्लिक नेटवर्कबाट चाहिँ एनेबल गर्न चाहिँ सकिँदैन हो। त्यस्तो नगरेको अवस्थामा तीलाई चाहिँ प्राइभेट राखेर चाहिँ प्रयोग गर्न सकिन्छ। त्यो चाहिँ के होला त भन्नु खोज्या होला। यसको चाहिँ भिपिएन है, भिपिएन भर्चुअल प्राइभेट नेटवर्क। यो सम्बन्धित चाहिँ एउटा प्रश्न अलग सोध्न सक्छ, यसको फुल फर्म सोध्न सक्छ अथवा यसरी प्रश्न सोध्न सक्छ है। यसलाई यसो बुझ्नु होला, भेरी इम्पोर्टेन्ट प्रश्न छ। Question number 36, virtual private network है, भिपिएन। यहाँनिर पनि भनेको छ प्राइभेट नेटवर्क भनेको छ होइन, प्राइभेट नेटवर्क। अब यो भर्चुअल सम्बन्धी भयो, भर्चुअल प्राइभेट नेटवर्क भने। ल, what is virtual school? What is virtual school? Virtual school भनेको के हो त, यसो बुझ्नुहोस् है। ABCD कुनले चाहिँ बेस्ट एन्सर दिएला? भर्चुअल स्कुलको चाहिँ बेस्ट एन्सर चाहिँ कुन होला त, यसो बुझ्नुहोस् ल। ल, यसको एन्सर चाहिँ बी is correct answer है। A system with integration of learning management system LMS होइन, त्यसलाई इन्टिग्रेसन गर्ने होइन, विथ कन्टेन्टहरू मेटेरियलहरूलाई सबै गरेर प्रोभाइड गर्ने भन्ने छ। यसमा क्लिक गर्नुभयो भने आउँछ यो सबै कुराहरू चाहिँ तपाईँहरूले क्वेसनमा देखाएको होला, सबै देखाउँछ है, डट डट भनेको छ। यो यसको सही अप्सन चाहिँ बी एन्सर है त, लर्निङ म्यानेजमेन्ट सिस्टम हो भर्चुअल क्लासरुम भनेको। क्वेसन नम्बर 40, अब हामी चाहिँ शिक्षा ऐन अन्तर्गतबाट जानेछौँ। शिक्षा ऐन नेपालको संविधानबाट। क्वेसन नम्बर 40को प्रश्न, विकट हिमाली क्षेत्रमा तोकिए बमोजिम घुम्ती विद्यालय कसले सञ्चालन गर्न सक्ने व्यवस्था रहेको छ? सम्बन्धित स्थानीय तह, सम्बन्धित ओडा, नेपाल सरकार, शिक्षा मन्त्रालय। कसले सञ्चालन गर्ने व्यवस्था? क्वेसन नम्बर 40को सही अप्सन नेपाल सरकारले गर्छ है। नेपाल सरकारले गर्ने व्यवस्था रहेको छ। विकट हिमाली क्षेत्रमा तोकिएको बमोजिम घुम्ती विद्यालय कसले सञ्चालन गर्ने व्यवस्था राख्छ त? नेपाल सरकारले नै गर्ने गर्दछ। यसको सही अप्सन उत्तर ग, नेपाल सरकार। क्वेसन नम्बर 41, कुन कुन कक्षामा विद्यार्थीलाई कक्षा चढाउन नपाइने व्यवस्था रहेको छ? अब यो इमिसबाट आएको प्रश्न हो, इमिससँग सम्बन्धित रहेर नै हो। यो कुन कुन कक्षामा चाहिँ कक्षा चढाउन नपाइने व्यवस्था रहेको छ त? कक्षा 5, 8, 3, 6, 6, 9, 5, 9। कक्षा चढाउने भनेको है साथीहरू, कक्षा चढाउने भनेको त्योभन्दा अगाडिको कक्षा नपढिकन अर्को लेभलमा अर्को कक्षामा जान पाएन, त्यसरी बुझ्नुहोस्। त्योभन्दा तल्लो तहको चाहिँ तल्लो कक्षा चाहिँ नपढिकन अर्को कक्षामा जान पाएन, त्यसरी बुझ्नुहोस् है। त्यसो भए त यसको सही अप्सन के भयो त? 6 9 भएन त। 5 कक्षा पास नगरिकन 6मा राख्न मिलेन, अनि 8 नपढिकन 9मा राख्न मिलेन हो। त्यसैले चाहिँ कुन कुन कक्षामा चाहिँ कक्षा चढाउन नमिल्ने त? 6 र 9मा, बरु 5मा मिल्यो होइन, 4बाट 3 नपढाएर 4 नपढाएर 5मा राख्न मिल्यो, तर 5 नपढाएर 6मा राख्न मिलेन, सिधै 6मा राख्न मिलेन, 8 नपढाएर 9मा राख्न मिलेन है। त्यसैले यसको सही अप्सन ग भयो। ठिक छ। ल, भौगोलिक इकाइ भन्नाले के बुझिन्छ? भौगोलिक रूपमा इकाइ भन्नाले के बुझिन्छ ल भन्नुहोस् त? स्रोत केन्द्र, सम्बन्धित जिल्ला, विद्यालय, सम्बन्धित विद्यालय, स्थानीय तह। भौगोलिक इकाइ भन्नाले हल्का फरक प्रश्न आयो है त। भौगोलिक इकाइ भन्नाले कहाँबाट आइदिएको प्रश्न होला त यो? ल, यो भनेको चाहिँ स्थानीय तह है। हेर्नुहोस् त, स्थानीय तह भौगोलिक अनुसार फरक फरक बनाएको हुन्छ नि त है। ल, क्वेसन नम्बर 43 को सही अप्सन। नेपालको वर्तमान संविधान अनुसार प्राविधिक र व्यावसायिक उच्च शिक्षामा डट डट का लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा डट डट का लागि कानुन बमोजिम विशेष व्यवस्था गरिन्छ। महिला, मुस्लिम, दलित, आदिवासी। ल, यसको प्रश्नको आन्सर पनि धेरैले मिलाउनु भएको छ। यो प्रश्नको आन्सर पनि के छ त? ल, दलितका लागि है, दलित विद्यार्थीहरूको लागि चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षामा कानुन बमोजिम विशेष व्यवस्था गरिने भन्ने उल्लेखित छ, दलित बालबालिका। ल, क्वेसन नम्बर 44 को प्रश्न। स्थानीय सरकार सञ्चालन 2074 अनुसार शिक्षा सम्बन्धी कतिवटा कार्यक्षेत्रहरू रहेका छन्? अधिकारहरू, कार्यक्षेत्र अधिकारहरू कतिवटा रहेका छन्? क्वेसन नम्बर 44 कतिवटा छन् त? ल, 23वटा है त, 22वटा भन्नुहोस् त, 22वटा होइन है। त्यो स्थानीय तहका भनेको अवस्थामा 22वटा हो, स्थानीय तहका शिक्षा सम्बन्धी भन्यो भने 23वटा हो, नचुक्किनु होला। अनुसूचीमा हामी 22 भनेर पढ्छौँ होइन, अनुसूची 8मा स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत कतिवटा कार्यक्षेत्र छन् भनिदियो भने 22 होइन। त्यो शिक्षा भनेर नजोडेको अवस्थामा 22 हो, शिक्षा भनेर जोडेको अवस्थामा 23 हो, यति बुझ्नुहोस्। क्वेसन नम्बर 45, कक्षा 8 को अन्तिम परीक्षाको प्रमाणीकरण कसले गर्दछ? प्रमाणीकरण कसले गर्दछ? प्रधानाध्यापक हो कि भन्नुभएको छ। कक्षा 8 को प्रमाणीकरण गर्ने, अन्तिम परीक्षाको प्रमाणीकरण गरेर प्रमाणपत्रमा सिग्नेचर गर्ने व्यक्ति को हो त? कसले गर्दछ भनेको छ। अब निकाय अथवा व्यक्ति जुनसुकै पनि हुन्छ। यो भनेको चाहिँ सम्बन्धित पालिकाले गर्ने हो नि त साथीहरू होइन। सम्बन्धित पालिकाको के छ, आधारभूत तहको परीक्षा व्यवस्थापन गर्ने, सञ्चालन गर्ने, नियमन गर्ने आधारभूत तहको सम्बन्धित पालिकाले हो होइन। त्यसैले प्रमाणीकरण कसले गर्दछ त? सम्बन्धित पालिकाले। विद्यालयको चाहिँ प्रहरीले गर्ने भयो, शिक्षकले तयार गर्ने, प्रहरीले चाहिँ प्रमाणीकरण गर्ने। ल ठिक छ भन्ने। ल क्वेसन नम्बर अब हामीले यो सम्बन्धी पनि भ्यायौँ है त। अब आइक्यू सम्बन्धी छ, आज हामी फास्ट नै गयौँ। क्वेसन नम्बर 46 को आन्सर कमेन्ट गर्नु होला। समूहमा कुन मिल्दैन त? तोरी, तिल, जैतुन, प्याज। कुन मिलेन होला? तोरी, तिल, जैतुन, प्याज। जैतुन भन्ने बित्तिकै याद आयो नि तपाईँलाई? कसको याद आयो जैतुन भन्ने बित्तिकै? सार्कको भन्नुभयो, बधाई छ। सार्कको युएनको? युएनको होला नि हजुर। युएनको झन्डामा जैतुनको हाँगा र विश्वको नक्सा छ। जैतुन भनेको के त? शान्ति। विश्वको नक्सा भनेको चाहिँ बन्धुत्व सबैलाई साझा भनेर भन्ने कुरा छ होइन। तेलको कुरो युएनको है, जैतुनको हाँगा भनेको चाहिँ युएनको याद आउँछ। ल यसमा चाहिँ तपाईँको समूहमा नमिल्ने भनेको जैतुन पनि एउटा तेल बनाउने, तेल पनि तोरी पनि तेलको समूह हो, तर प्याज चाहिँ बनेन है, प्याज चाहिँ तरकारी समूह बन्यो। ओनियन तेल पनि भन्छ भन्न त। अब फेरि हेरौँ है यसको एन्सर, फेरि प्याज नै रहेछ त। फेरि अनियन तेल पनि भन्छ है भन्न त, तर प्याज चाहिँ हो है त। प्याज अब अरू माथि पनि फल लाउने भयो होइन, तर चाहिँ यो प्याजको चाहिँ अब माटो मुनि पनि फल लाउँछ, त्यो पनि होला। जमिन मुनि हुन्छ, विविध हुन्छन्, कस्तो कन्सेप्ट लाग्यो भन्ने हुन्छ। क्वेसन नम्बर 47, अङ्ग्रेजी वर्णमाला अनुसार कुन बिचमा पर्छ?
यस्ता पाँचवटा अप्सन त दिँदैन हामीलाई अप्सनमा होइन, त्यो पनि यसो दिएर तल चाहिँ चारवटा अप्सन राखिदिन्छ, माथि एउटा क्वेसन राखिदिने अनि तल चाहिँ अप्सनहरू चारवटा राखिदिने गर्दछ। कुन बिचमा पर्छ त वर्णमाला अनुसार कुन बिचमा पर्दछ? सुरुमा के पर्ने भयो? बी पर्ने भयो। 3 नम्बरमा कुन पर्छ त्यही पर्ने भयो है। 1 2 PQR 3, त्यसो भए प्ले नै पर्ने भयो है, प्ले पर्ने भयो। बिचमा कुन पर्छ भनेको छ प्ले पर्ने भयो साथीहरू। ल नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 48, complete the series. यो सिरिजलाई कम्प्लिट गर्नुहोस्। 19 25 20 24 22 23, यस्तै यस्तै प्रश्न सोधेको है, धेरै प्रश्न सोध्छ, सजिलो सोध्छ, एउटा प्रश्न अनिवार्य सोध्छ कि धेरै पटक सोधिरहने यो कम्प्लिट सिरिजबाट एउटा प्रश्न अनिवार्य सोध्ने। ल यसमा चाहिँ तपाईँको 19 पछि 20, 20 पछि कति आयो 22, हेर्नुहोस् त, अनि 25, 25बाट 24, 24बाट 23, यसमा एउटा एउटा घटिरहेछ हेर्नुहोस् होइन, 25 24 23 भनेपछि यो घटिरहेको छ, पक्कै यहाँनिर तपाईँको 22 हुन्थ्यो, यता 22 हुन्थ्यो होइन, ठिक छ। तर हामीलाई सोधिएको छ त्योभन्दा अगाडि नै सोधिएको छ। अब यसको के अरे राखिदिएको छ कि है, फर्स्टको अल्टरनेट, यो चाहिँ कम्बाइन्ड सिरिज हो कि यो, यसको यसको अनि यसको चाहियो। 19 पछि 20 आयो, एक घट्यो होइन, एक जोड्यो। 19 पछि 20 आउनु भनेको +1 हुनु हो होइन। 19मा एक जोडेर 20 गर्यो, त्यसपछि चाहिँ 2 जोडेर 22 गर्यो, त्यसपछि चाहिँ अब कति जोड्नु पर्ला त, अब 3 जोड्नु पर्ला होइन। प्लस माइनसको जोड नियम र घटाउ नियमको कम्बाइन गरेको छ। अब 3 जोड्ने, अब 22मा कतिमा जोड्ने त, 22मा जोड्ने है। 22मा 3 जोड्दाखेरि कति भयो त, 25 भयो। ठिक छ, यसको सही अप्सन लास्ट। ल क्वेसन नम्बर 49। ल क्वेसन नम्बर 49 को सही अप्सन ए र बीले 6 दिनमा गर्ने काम, बीले चाहिँ हेर्नुहोस् त, ए र बी दुवैले चाहिँ 6 दिनमा गर्छन्, ए एक्लैले चाहिँ 12 दिनमा गर्ने, बी एक्लैले चाहिँ कति दिनमा गर्ने? ए एक्लैले चाहिँ 12 दिनमा, बी एक्लैले कति दिनमा? 12 नै हो त। ए र बीले दुवैले 6 दिनमा, ए एक्लैले पनि, ए एक्लैले 12 दिनमा, यी दुईटाको एलसिएम 12 हो, झुकेर आएको 12 हो सर। ल ठिक छ। ल यसको सही अप्सन चाहिँ ठिक छ है, मिलाउनु भयो साथीहरूले। ल यसको एन्सर चाहिँ 12 दिन नै हो। ल क्वेसन नम्बर 50 को answer, if Surkhet is written as a, सुर्खेतलाई चाहिँ यसरी लेख्यो, गोर्खालाई कसरी लेख्ने भनेको छ। सुर्खेतलाई चाहिँ यसरी लेखिदियो, गोर्खालाई कसरी लेख्ने? यस्तो टाइपको पनि यो कोडिङबाट सोधिरहेको छ। हामीलाई फिगर चाहिँ सोध्दैन, बुकहरूमा यताउता फिगर दिनुभएको छ भने फिगर हेर्दैन, हेर्नुहोस् होइन, चित्रात्मक त्यस्ता प्रश्न सोधेको छैन अहिलेसम्म, रेकर्डै छैन। हामीलाई सोध्ने भनेको त्यो 3 नम्बर कि 4 नम्बर एकैबाट यो कोडिङवाला सोध्छ, कोडिङवाला सोधिरहेको हुन्छ। लगभग कन्फर्मै सोध्छ है यो कोडिङवाला, यस्तो अथवा रिटन कोडिङवाला अथवा फरक तरिकाले सोध्छ र एउटा सोधिरहेको हुन्छ। अब यहाँनिर हेर्नुहोस् के गरेको छ त, एस भनेको चाहिँ T20 हो होइन, T20 हो, टी भन्दा अगाडि यास आउँछ, त्यसो भए 20 भन्दा अगाडि कति आउँछ, 19। ए यासको ऱ्याङ्किङ भनेको चाहिँ 19 हो, ठिक छ।
अनि युको चाहिँ 21 हो, ठिक छ होइन। आरको चाहिँ कति त? Are for right 18 हो। ए यिनीहरूको क्रम रहेछ साथीहरू होइन, क्रम रहेछ भने अब यिनीहरूको नि क्रम नै होला। जी भनेको G7, ओ भनेको चाहिँ 15 इजोटी होइन, अनि आर भनेको 18 भइहाल्यो, अनि के भनेको चाहिँ K11 11 भयो, एच भनेको 8 भयो, ए भनेको 1, which is correct, second is correct है, यो चाहिँ करेक्ट भयो, ठिक छ, यो करेक्ट भयो। यो भनेको चाहिँ अल्फाबेटहरूको यो प्लेस भ्यालु हो क्या, जस्ता तस्तै कोडिङ गर्यो। यसको चाहिँ यो प्लेस भ्यालु राखिदिएको छ क्या, यसलाई चाहिँ यसरी लेखिन्छ भने यसको चाहिँ यो 21 होइन, यो चाहिँ एबिसिडीको 21 नम्बरमा पर्छ, त्यसरी चाहिँ कोडिङ गरेको छ भने गोर्खाको पनि त्यही अनुसारले कोडिङ गरेको छ है। ल आजको आइक्यू त सब मिल्यो सर भन, ल ठिक छ बधाई छ। ल आजको नमुना प्रश्न उत्तर चाहिँ कस्तो लाग्यो साथीहरू भन्नुहोस् त? प्रश्नहरू ठिक ठिकै हो कि एकदमै गाह्रै हो कि कस्तो लाग्यो त? ल ठिक ठिकै हो सर भन, ठिकै लाग्यो सर भन। ल ल आजको मैले यो नै गरेँ। अब तपाईँहरूलाई अर्को हप्ता पनि हुन्छ र पुरानो मोडल सेटहरू यसो प्र्याक्टिस गर्नुहोस् है। किन हामीले तपाईँहरूलाई अब यो नयाँ मोडल सेट, पुराना मोडल सेटहरू पनि धेरै छन् होइन, तिनीहरूलाई पनि प्र्याक्टिस गर्न मिल्यो। नयाँ मोडल सेटलाई पनि हामीले त्यसै सिस्टममा राखेका छौँ। मजाले प्र्याक्टिस गर्नुहोस्, टाइम मिलाउनुहोस्, मजाले टाइम गरिराख्नुहोस्। मोबाइलमा भिडियो हेर्न होइन, यताउता हेर्नुभन्दा त्यो मोबाइलमा मजाले त्यो इक्जाम दिनुहोस् होइन, चेक गर्नुहोस् कति मिल्यो मिलेन, फेरि अर्को इक्जाम दिनुहोस्, फेरि अर्को दिनुहोस् होइन। तपाईँलाई फेसिलिटी त छ नि होइन, मोबाइलमा यताउता भिडियो हेर्न यताउता होइन, तपाईँको भिडियो स्क्रोल गर्नुभन्दा मजाले जता जानुहुन्छ मोबाइल तपाईँसँगै हुन्छ, तपाईँ मोबाइल छोडेर जानुहुन्न पक्कै पनि। अनि मोबाइलमा सबै कुरो छ, मोबाइलमा सबै कुरो छ है, त्यही सबै हेर्नुहोस्, मजाले प्र्याक्टिस गर्नुहोस्, तयारी चाहिँ गर्नुपर्छ। सबै कुराहरू चाहिँ हामीले सिस्टममा राखिदिएका छौँ, त्यही सिस्टम अनुसार चाहिँ मजाले प्र्याक्टिस गर्ने। यसको लिङ्क पनि राखेको छु, भोलि बेलुका चाहिँ यसको रिजल्ट पनि राखिदिन्छु, यसको सिस्टम पनि अन गरिदिन्छु है त। ल मैले सिस्टम अहिले नै अन गरिदिन्छु, फेरि प्र्याक्टिस पनि गर्न मिल्छ है, फेरि इक्जाम दिने, प्र्याक्टिस गर्ने, कुन मिल्यो मिलेन हेर्ने। र मैले अन गरेँ, करेक्ट एन्सर पनि देखाउँछ, कुन क्वेसन मिल्यो मिलेन भनेर सबै कुराहरू देखाउँछ, स्कोर देखिदिन्छ, तपाईँले आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ